कसैको भय र त्रासमा नपर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। नियत सफा राखेर काम गर्न राष्ट्रसेवक कर्मचारीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। दीर्घकालीन उद्देश्यका लागि एमालेसँग सहकार्य गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। मानव अधिकार तथा शान्ति समाजले पनि माग्यो गृहमन्त्री रवि लामिछानेको राजीनामा। जाजरकोट भूकम्पमा भत्किएका 700 विद्यालय भवन पुनर्निर्माण गर्न बजेट सुनिश्चित। सार्वजनिक विद्यालयमा शुल्क नलिन र निजी विद्यालयमा मापदण्ड लागू गर्न शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्देशन। गृहमन्त्री रवि लामिछाने र इजरायली राजदूत हनान गोडरबीच भेटवार्ता। हमासको अपहरणमा परेका विपिन जोशीलाई लिएर इजरायल सरकार चिन्तित रहेको इजरायली राजदूत गोदारको भनाई। दुर्गा परसाईको पक्षमा सर्वोच्चको फैसला। मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश। देश समृद्धिका लागि पहिचान सहितको प्रदेश संरचना चाहिन्छ। सबैको साझेदारी भए मात्रै संघीय लोकतान्त्रिक गणतन्त्र सार्थक हुने उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवको भनाई। प्रदेशको भागभण्डा एमालेलाई कोशी सहित 3, माओवादीलाई 2 मुख्यमन्त्री, नत्र दुवै ठाउँमा उम्मेदवारी दिन्छौ भन्दै बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्ष केपी शर्मा ओलीलाई माधव नेपालको चुनौती। सरकार समृद्ध मुलुक बनाउने दिशामा अगाडि बढिरहेको अध्यक्ष माधव कुमार नेपालको भनाई। वन तथा वातावरण राज्य मन्त्री दीपक कार्कीले लिए शपथ। मधेसका सभामुख रामचन्द्र मण्डल महामूर्ख घोषित, तरुलको मालाले सम्मानित। बालगुरु ओम आदित्यमाथि खोजी गर्न विज्ञान क्षेत्रलाई पनि चुनौती रहेको अध्यक्ष केपी शर्मा ओलीको भनाई। विद्युतीय लाइसेन्स प्रणाली 16 महिनामै हस्तान्तरण हुनुपर्ने, 12 पटक थपियो म्याद। प्रधानमन्त्री कार्यालयको पहलमा अडिट, बनेकै वर्ष म्याद नागेको प्रविधि प्रयोग। ठमेल र दरबार मार्ग 24 घण्टा खुलाइँदै दिउँसो र रातिको मूल्य फरक बनाउन नपाइने। चितवनमा 1,93,000 बालबालिकाले लगाए दादुरा रुबेलाको खोप। काठेखोलामा सुत्केरीलाई आमा समूहको उपहार घिउ र अन्डा। टोखा नगरपालिकाले उच्च रक्तचाप र मधुमेहका बिरामीलाई 5,000 आर्थिक सहयोग गर्ने। भरतपुरमा समीक्षाको होली हंगामा, पल शाहको नाम लिँदै चिड्याउने दर्शकलाई स्टेजबाटै दिइन् चेतावनी। गायिका एलिना चौहानले वैशाख 5 गते प्रेमी विष्णु सापकोटासँग विवाह गर्दै। आफूलाई अभियन्ता बताउने शर्मिला वाइबालाई धरोटीमा छाड्न काठमाडौँ जिल्ला अदालतको आदेश। दुर्घटनामा परेका सुशान्त बस्यालको स्वास्थ्यमा झिनो सुधार, शरीर चलमलाउन थाल्यो। दुर्घटनामा परेर अस्पताल भर्ना भएका 4 जना मध्ये 2 जना डिस्चार्ज। भिजा सकिएपछि पनि नेपालमै बसिरहेका 5 जना बंगलादेशी नागरिक परे पक्राउ। रेवाज र पर्जनमाथि रेस्टुरेन्टभित्र चक्कु प्रहार, सञ्चालकसँग विवाद हुँदा हत्या। सुर्खेत गोलीकाण्ड घटना घटेको 1 महिना बित्दा पनि पत्ता लागेन मुख्य योजनाकार। बच्चा हेर्ने कामका लागि भनेर ओमन पठाइयो, 36 दिनसम्म यौन शोषण, 1 जना पक्राउ, अन्यको खोजी हुँदै। नेपाल टेलिकमको तार चोरी गर्दा गर्दै 1 जना प्रहरीको फन्दामा। डोल्पामा झारल काट्दै गरेको अवस्थामा 1 जना पक्राउ। कर्णाली पुलबाट हाम फाल्दा एक युवक बेपत्ता। पूर्वी मकवानपुरमा बाघले 4वटा गाईलाई मारेको जानकारी। धनुषामा एम्बुलेन्सले मोटरसाइकललाई ठक्कर दिँदा 1 जनाको मृत्यु। इटहरीमा भैँसी प्रतियोगिता, चन्द्रबहादुर बस्नेतको भैँसी प्रथम घोषित। र अन्त्यमा फिक्सिङको मुद्दामा क्रिकेटर आदिल र महबुलले पाए सफाई। दर्शकबिन नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत महिनाको 13 गते मंगलबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। कार्य सम्पादन गर्दा कसैको भय र त्रासमा नपर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आग्रह गरेको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्य सम्पादन गर्दा कसैको भय र त्रासमा नपर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री कार्यालयमा हिजो भएको सचिवहरूको नियमित बैठकमा प्रधानमन्त्री प्रचण्डले कानुन बमोजिम काम गर्न कसैले डराउनु नपर्ने बताउनु भएको हो। उहाँले नियत सफा राखेर काम गर्ने कुनै पनि राष्ट्रसेवक कर्मचारीमाथि समस्या पर्न नदिने बताउनु भएको छ। निर्दोषलाई समस्या भएमा त्यसको जिम्मेवारी आफू लिन तयार रहेको बताउनु भएको छ। नयाँ समीकरणको सरकार थप ऊर्जा, नयाँ सोच, उद्देश्य र कार्यसूची र कार्ययोजनाका साथ आएको बताउँदै प्रधानमन्त्री प्रचण्डले सोही अनुरूप अगाडि बढ्न निर्देशन दिनुभएको हो। जनताको प्रत्यक्ष अनुभूति गर्ने गरी सेवा प्रवाह गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री दाहालले शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत सेवा, राहदानी सेवा चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र वितरण तथा मालपोत कर दस्तुर बुझाउने जस्ता सेवा लिन नागरिकले बेहोरेका शास्ति हटाउने काम तत्काल प्राथमिकतामा राख्न निर्देशन दिनुभएको हो। तेस्रो त्रैमासिकको लगभग अन्त्यसम्म आइपुग्दा समेत पुँजीगत खर्च सन्तोषजनक नभएको बताउँदै प्रधानमन्त्री प्रचण्डले योजना अधुरा रहनु तथा काम सम्पन्न भइसकेका आयोजनाको पनि भुक्तानी हुन नसक्नु दुखद पक्ष भएको उल्लेख गर्नुभएको छ। लामो समय राष्ट्र सेवामा संलग्न भई सचिव पदबाट सेवानिवृत्त भएका कर्मचारीको हिजो विदाई गरिएको छ। यसै आर्थिक वर्षमा सेवानिवृत्त भएका 12 सचिवलाई दोसल्ला ओढाएर सम्मान गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले दीर्घकालीन उद्देश्यका साथ एमालेसँग सहकार्य सुरु भएको बताउनु भएको छ। उहाँले आफू र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच ऐतिहासिक रियलाइजेसन भएको उल्लेख गर्दै वामपन्थी सहकार्य सुरु भएको दावी गर्नुभएको छ। माओवादी बागमती प्रदेश अन्तर्गत केन्द्रीय सदस्यहरूको भेलालाई सोमबार सम्बोधन गर्दै दाहालले वामपन्थी सहकार्यको ढोका खुलेको भन्दै यसले एकताको आधार तयार गर्ने बताउनु भएको छ। उहाँले काङ्ग्रेससँग गठबन्धन हुँदा समाजवादी आधारमा तयार गर्न सम्भव नभएकाले नयाँ समीकरण बनाएको समेत दावी गर्नुभएको छ। दाहाल एमाले र माओवादी बीच हतारमा पार्टी एकता नहुने समेत बताउनु भएको छ। पहिला हतारमा एकता गर्दा बिग्रियो, अब पार्टी एकताका लागि हतार गर्ने पक्षमा नभएको उहाँले बताउनु भएको छ। उहाँले अघिल्लो गठबन्धनका बेला बनेको समाजवादी मोर्चा सक्रिय हुने बताउनु भएको छ। सहकारी ठगी प्रकरणमा मुछिएको भनेर नेपाली काङ्ग्रेसले राजीनामा मागिरहेका गृहमन्त्री रवि लामिछानेलाई मानव अधिकार तथा शान्ति समाजले पनि राजीनामा दिनुपर्ने माग राखेको छ। हिजो सोमबार मानव अधिकार तथा शान्ति समाजका अध्यक्ष रामकृष्ण बरालले एक विज्ञप्ति जारी गर्दै गृहमन्त्री लामिछानेलाई मार्ग प्रशस्त गर्न भनिएको हो। बरालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, बहुचर्चित सहकारी घोटाला प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नताका तथ्यहरू सार्वजनिक भइसकेको सन्दर्भमा शीघ्र निष्पक्ष एवं प्रभावकारी छानबिन अगाडि बढाउन शान्ति समाज आग्रह गर्दछ। नैतिक रूपमा रवि लामिछाने स्वयंले मार्ग प्रशस्त गर्नुपर्ने उहाँको भनाई रहेको छ। अर्थ मन्त्रालयले जाजरकोट भूकम्पका कारण भत्किएका विद्यालय भवन पुनर्निर्माणका लागि आवश्यक रकम व्यवस्थापन गर्ने भएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको बजेटलाई शैक्षिक संस्थाका भवन पुनर्निर्माणका लागि अर्थले रकमान्तर गर्न लागेको हो। अर्थमन्त्री वर्षमान पुन र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ सहित दुवै मन्त्रालयका प्रशासनिक नेतृत्वबीच हिजो अर्थ मन्त्रालयमा भएको छलफलपछि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको बजेट विद्यालय भवन निर्माणका लागि खर्चिने सहमति भएको अर्थमन्त्री पुनको सचिवालयले जनाएको छ। छलफल लगत्तै अर्थमन्त्री पुनले चालु आर्थिक वर्षमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि विनियोजन भएर खर्च हुन बाँकी रहेको रकम विद्यालय भवन पुनर्निर्माणमा खर्च गर्न निर्देशन दिनुभएको हो। यस्तै दुई मन्त्रालय बीच आगामी आर्थिक वर्ष 2081-82 देखि राष्ट्रपति शैक्षिक सुधार शीर्षकमा बजेट विनियोजन नगर्न सहमति भएको छ। आगामी आर्थिक वर्षमा नवप्रवर्तन शीर्षकमा भने बजेट वृद्धि गरिने अर्थमन्त्री पुनले बताउनु भएको छ। जाजरकोटको बाह्रकोट गाउँपालिका 1 लामीडाँडा केन्द्रबिन्दु भएर गत कार्तिक 17 गते 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। सो भूकम्पका कारण जाजरकोट, रुकुम पश्चिम, बझाङ लगायतका जिल्लामा 700 भन्दा बढी विद्यालय भवन भत्किएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक विद्यालयमा माध्यमिक तहसम्म विद्यार्थी भर्ना लगायतका कुनै पनि शुल्क नलिने र निजी लगानीका विद्यालयमा शुल्क सम्बन्धी मापदण्डको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तहहरूलाई निर्देशन दिएको छ। मन्त्रालयले वेबसाइट मार्फत सूचना प्रकाशन गरी सार्वजनिक विद्यालयमा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 को नियम 5 मा उल्लेख भए बमोजिम भर्ना शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क र पाठ्य पुस्तक बापत कुनै पनि शीर्षकमा शुल्क लिन नपाउने व्यवस्थालाई सोही बमोजिम कार्यान्वयन गर्न गराउन आग्रह गरेको छ। संविधानमा भएको निशुल्क र अनिवार्य शिक्षाको मौलिक हकको व्यवस्थालाई प्रभावकारी कार्यान्वयनका लागि शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्देशनमा उक्त आग्रह गरिएको हो। यस्तै अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 26 को उपदफा 930 मा उल्लेख भए बमोजिम प्रत्येक निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयले प्रारम्भिक बाल विकास तथा शिक्षादेखि 12 कक्षासम्म 500 जनासम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 10%, 500 देखि 800 जनासम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 12% र 800 भन्दा बढी विद्यार्थी विद्यालयले कम्तीमा 15% विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्ने व्यवस्था कार्यान्वयन गर्न पनि मन्त्रालयले स्मरण गराएको छ। नेपाल स्थित इजरायली राजदूत हनान गोडर र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बीच भेटवार्ता भएको छ। भेटमा राजदूत गोदरले गृहमन्त्री लामिछानेलाई बधाई दिएका छन्। सोमबार सिंहदरबारमा भएको भेटका क्रममा उनीहरूबीच इजरायलमा रहेका नेपाली नागरिकको अवस्था, नेपाली विद्यार्थीका लागि छात्रवृत्ति र हमासद्वारा अपहरणपछि बेपत्ता विपिन जोशीको सुरक्षित नेपाल फर्काई लगायत विषयमा छलफल भएको गृह मन्त्रालयको सचिवालयले जनाएको छ। राजदूत गोडरले गत अक्टोबर 7 मा विद्रोही समूह हमासद्वारा अपहरण गरी लगेका विपिन जोशीको अवस्थाबारे इजरायल सरकार चिन्तित रहेको बताउनु भएको छ। उहाँले अपहरणमा परेर बेपत्ता विपिन सहित अक्टोबर 7 मा ज्यान गुमाउने 10 जना नेपालीको परिवारलाई इजरायल सरकारले राहत स्वरूप भत्ता उपलब्ध गराउन थालेको जानकारी दिनुभएको छ। भेटमा गृहमन्त्री लामिछाने र इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वको शान्तिपूर्ण समाधान होस् भन्ने कामना गरेको लामिछानेको सचिवालयले जनाएको छ। राजदूत गोडरले त्यहाँको अवस्थाको मूल्याङ्कनका आधारमा परिवारको पुनर्मिलन र भ्रमणका लागि सहजीकरण गर्न छलफल गरी ठोस कदम चालिने बताउनु भएको छ। उहाँहरूबीच कृषि, सूचना प्रविधि, रोजगारी सिर्जना लगायत क्षेत्रमा सहकार्य र नेपाल इजरायलको सम्बन्ध विस्तार र सुदृढका लागि थप सहकार्यबारे पनि छलफल भएको बताइएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा परसाईको पक्षमा फैसला गरेको छ। कुमार चुण्डाल र सारङ्ग सुवेदीको संयुक्त इजलासले सोमबार निर्णय सुनाएको हो। आफू सञ्चालक रहेको डीएनसी मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगलाई विपक्षी बनाउँदै दुईवटा रिट दायर गरेको थियो। मेडिकल कलेजको मान्यता नदिएपछि कलेजका तर्फबाट परसाईले 2077 असार 21 र 2077 असोज 30 गते आयोग विरुद्ध रिट दायर गर्नुभएको थियो। इजलासले रिट जारी भएको वेबसाइटमा उल्लेख गरे पनि अन्य बेहोरा भने नआएको बताइएको छ। उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले देशको विकासका लागि संघीय प्रणाली महत्त्वपूर्ण रहेको बताउनु भएको छ। तर प्रशासकीय संघीय जस्तो नभएको उहाँको भनाइ रहेको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पहिचान सहितको प्रदेश संरचना बनाउनु पर्ने बताउँदै यसो गर्न सकिए मात्रै नेपाल समृद्ध हुन सक्ने दावी गर्नुभएको छ। उहाँले सबैको साझेदारीमा मात्रै संघीय लोकतान्त्रिक गणतन्त्रले सार्थकता पाउने बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहनुभएका उहाँले सामाजिक न्याय र समानताको अभावमा संघीयता र गणतन्त्र कुनै निश्चित वर्गको खेलौनाको रूपमा मात्रै रहने जिकिर समेत गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित साधना राष्ट्रिय पत्रकारिता पुरस्कार वितरण समारोहमा बोल्दै उप प्रधानमन्त्री यादवले पहिचान सहितको समानता, सामाजिक न्याय र सबैको भागीदारी र साझेदारीले नै संघीय लोकतान्त्रिक गणतन्त्रको सार्थकता र महत्त्व बढाउने प्रश्न पार्नु भएको छ। उहाँले मुलुकलाई एकताबद्ध बनाएर अगाडि बढाउन पनि समानता र सामाजिक न्याय हुनुपर्ने भएकाले यो सम्बन्धी बहसलाई अगाडि बढाउन जरुरी रहेको बताउनु भएको छ। उप प्रधानमन्त्री यादवले राष्ट्रपतिको जिम्मेवारी बोध गरेर कलम चलाउन पनि सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभएको छ। सामाजिक सञ्जालले अराजकता निम्ताएको उल्लेख गर्दै उहाँले सामाजिक दायित्व र राष्ट्रिय जिम्मेवारीलाई आत्मसात गरेर सञ्चारकर्मीहरू अगाडि बढ्नुपर्ने तर्क राख्नु भएको छ। प्रदेश सरकारको नेतृत्व भागभण्डामा सत्तारूढ दलहरू सहमति नजिक पुगेका छन्। माओवादी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच सोमबार भएको भेटमा यसबारे कुराकानी भएको छ। अब बस्ने सत्ता साझेदार दलहरूको बैठकले भागभण्डा टुङ्गो लगाउने तयारी रहेको छ। अब बस्ने सत्ता साझेदार दलहरूको बैठकले भागभण्डा टुङ्गो लगाउने तयारी रहेको छ। वैशाख 15 गते हुने उपनिर्वाचनमा सत्ता गठबन्धनभित्र नेकपा एकीकृत समाजवादीले हिस्सा खोजेको छ। इलाम 2 मा प्रतिनिधि सभा र बझाङमा प्रदेश सभाका लागि निर्वाचन हुँदैछ। गठबन्धनमा नेकपा एकीकृत समाजवादीले प्रदेश सभा अन्तर्गत बझाङमा दाबी गरेको छ। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले उपनिर्वाचनबारे चासो राखेको छैन। प्रधानमन्त्री प्रचण्डलाई सत्ता टिकाउन गठबन्धनका सबै दल मिलाएर जानुपर्ने भएकाले उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले हतारो नदेखाएको बताइएको छ। बालुवाटारमा हिजो बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा पनि अध्यक्ष नेपालले आफ्नो अडान सुनाउनु भएको थियो। अध्यक्ष केपी शर्मा ओलीले एमालेको तर्फबाट उम्मेद्वार घोषणा भइसकेकाले ब्याक हुन नसक्ने जवाब दिनुभएको थियो। ओलीको जवाबपछि अध्यक्ष नेपालले एमाले आफ्नै ढंगले अगाडि बढिसकेकाले माओवादीसँग समझदारी हुन सक्ने संकेत गर्नुभएको छ। प्रचण्ड र ओलीसँग संवादमा रहनुभएका नेपालले चेतावनीको शैलीमा भन्नुभएको छ, हामी मानसिक रूपमा दुवै ठाउँमा उम्मेदवारी दिनुपर्छ भन्नेमा छौँ। बझाङमा त दिन्छौँ नै, त्यहाँ कसैले हामीलाई रोक्न सक्दैन, उहाँले भन्नुभएको छ। एमाले आइतबार इलाम 2 मा सुवास नेवाङका कान्छा छोरा सुहाङ र बझाङमा दमन बहादुर भण्डारीलाई उम्मेदवारी बनाउने निर्णय गरिसकेको छ। गठबन्धनमा आबद्ध रवि लामिछाने नेतृत्वको रासोपाले एक्लै लड्ने निर्णय सहित तयारी थालिसकेको छ। नेकपा कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकार समृद्ध मुलुक बनाउने दिशामा अगाडि बढिरहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी काभ्रे पलाञ्चोकको 10औं अधिवेशनबाट नवनिर्वाचित कमिटिको पदस्थापना कार्यक्रममा बोल्दै उहाँले स्वच्छ छवि भएर भ्रष्टाचार मुक्त भएर जनताको सेवामा कसरी काम गर्ने भन्ने विषयमा केन्द्रित भएर अगाडि बढेको बताउनु भएको छ। नेपालको कम्युनिस्ट पार्टी एकताबद्ध हुनु आवश्यक रहेको बताउँदै उहाँले परिस्थिति अनुकूल र सबैमा त्यही ढंगको सोच र विकास हुनु आवश्यक रहेको बताउनु भएको छ। पार्टीका केन्द्रीय उपमहासचिव डाक्टर गंगालाल तुलाधरले जनताको घर घरमा पुगेर पार्टीको बारेमा प्रचार गर्न र पार्टी निर्माणको काममा जुट्न निर्देशन दिनुभएको छ। त्यसका लागि जिल्लाका सबै पालिकामा सन्देश सभाको आयोजना गरेर अगाडि बढ्न उहाँले निर्देशन दिनुभएको हो। पार्टीका बागमती प्रदेश कमिटिका अध्यक्ष सावित्रा भूषालले निर्वाचित पदाधिकारी र सदस्यले आफूले प्राप्त गरेको जिम्मेवारीलाई पूर्ण रूपमा निर्वाह गर्दै पार्टी कमिटी मजबुत बनाउने अभियानमा लाग्न आग्रह गर्नुभएको छ। वन तथा वातावरण राज्य मन्त्रीमा नियुक्ति हुनुभएका जनता समाजवादी पार्टी जसपाका सांसद दीपक कार्कीले शपथ लिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्कीलाई सोमबार शपथ खुवाउनु भएको हो। धनुषा 1बाट निर्वाचित कार्की जनता समाजवादी पार्टीले थप एक राज्यमन्त्रीको कोटा पाएसँगै मन्त्री परिषदमा सहभागी हुन पाएका हुन्। वन तथा वातावरण मन्त्रीमा जसपाकै नवल किशोर शाह मन्त्री रहनु भएको छ। मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलले यस वर्षको महामूर्खको उपाधि पाउनु भएको छ। होलीको अवसरमा जनकपुर धाममा मिथिला नाट्यकला परिषदले आयोजना गरेको महामूर्ख सम्मेलनमा सभामुख मण्डललाई महामूर्ख घोषणा गरेको हो। उहाँलाई प्रशस्ति पत्र, तरुलको माला र टोपीले सम्मान गरिएको छ। मिथिला नाट्य कला प्रदर्शनले हरेक वर्ष होलीको अवसरमा महामूर्ख सम्मेलन व्यङ्ग्यात्मक रूपमा मनोरञ्जनका लागि आयोजना गर्दै आएको छ। सम्मेलन हेर्न अन्य वर्ष जस्तै ठूलो संख्यामा सर्वसाधारण सहभागी भएका थिए। सम्मेलनमा होली, जोगिरा गीत र संगीतले सर्वसाधारणलाई मनोरञ्जन गराइने गरिएको छ। सम्मेलनमा मध्य प्रदेश अर्थ मन्त्रालयका सचिव सुभाष चन्द्र शिवाकोटीलाई पटमूर्ख, मैथिली साहित्यकार सभाका सभापाल प्रेम विधेल ललनलाई मूर्ख, महामण्डलेश्वर गोपाल प्रसाद उच्च माध्यमिकका प्रधानाध्यापक महावीर दासलाई सदाबार मूर्ख र अभियन्ता दिनेश पूर्वेलाई वैशाख नन्द, पत्रकार नित्यानन्द मण्डललाई खेसारी लाल र इन्जिनियर सुभाष चन्द्र शाहलाई स्थानीय मूर्ख, मिनापलाई निविकल्प मूर्ख र पिपरा गाउँपालिकाकी उपाध्यक्ष वन्दना पाण्डेलाई दिलतोरियाको उपाधि दिएर सम्मान गरिएको छ। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले ओम आदित्य बालगुरुको पनि गुरु को हुन् भन्ने कुरा पत्ता लगाउन विज्ञान क्षेत्रलाई चुनौती रहेको बताउनु भएको छ। सोमबार काभ्रेको पनौती स्थित दोस्रो आदित्य मोक्षधाममा आयोजित काव्य गोष्ठीलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मानव जीवनमा ज्ञानको स्रोत वा गुरु कोही वा कुनै न कुनै हुने भन्दै गुरु आदित्यको ज्ञान स्रोतबारे अति आश्रय रहेको अलौकिक शक्ति भएको बताउनु भएको छ। अध्यक्ष ओलीले उहाँको आदित्यको ज्ञानको स्रोतबारे खोजी गर्नुपर्ने चुनौती विज्ञान क्षेत्रलाई रहेको उल्लेख गर्नुभएको छ। कार्यक्रममा ओलीले प्रदीप ज्ञावलीको कविताले आफूलाई भूकम्पमा बितेका दिनमा फर्काएको र भावी दिनमा यस्तो दिन कहिल्यै नआओस् भन्ने कामना गर्नुभएको छ। कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले प्रदीप ज्ञवालीको कविताले आफूलाई भूकम्पमा बितेका दिनमा फर्काएको र भावी दिनमा त्यस्तो दिन कहिल्यै नआओस् भन्ने कामना गर्नुभएको छ। यातायात व्यवस्था विभागले सञ्चालनमा राखेको विद्युतीय सवारी चालक अनुमति पत्र लाइसेन्स प्रणालीमा गम्भीर कमजोरी रहेको पाइएको छ। प्रधानमन्त्री कार्यालयकै पहलमा गरिएको टेक्निकल अडिटले विभागसँग रहेको मन्द्रा सेक्युरिटी प्रिन्टर्सको प्रणाली असुरक्षित रहेको पाइएको हो। विभागको इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्सको सिस्टमको प्राविधिक परीक्षण सूचना प्रविधि विभागका महानिर्देशक प्रेम शरण श्रेष्ठको संयोजकत्वमा भएको हो। परीक्षण गर्नेमा प्रधानमन्त्री कार्यालयका सहसचिव विपिन आचार्य, सूचना प्रविधि निर्देशक मनिष भट्टराई र प्रधानमन्त्रीका IT विज्ञ प्रकाश रायमाझी लगायत रहेका थिए। गत भदौ दोस्रो सातादेखि सुरु भएको अडिट रिपोर्ट गत शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाइएको थियो। अडिट मार्फत चारवटा छुट्टै रिपोर्ट बनेका छन्, जसमा पहिलो एप्लिकेसन अर्थात् समग्र प्रणालीको विश्लेषण गरिएको छ। विभागको यो प्रणाली 2072 सालमा बनेको र त्यति बेला नै म्याद नागिसकेको प्रविधि प्रयोग भएको पाइएको रिपोर्टले निष्कर्ष निकालेको छ। दोस्रोमा डाटाबेसको रिपोर्ट छ। प्रणालीको डाटाबेसमा प्रयोगकर्तालाई खुल्ला पहुँच दिएको पाइएको छ। तेस्रो रिपोर्ट लग एनालाइसिसको रहेको छ। त्यो भनेको कुन कसले कहाँबाट पहुँच पाएर सिस्टममा लगइन गरेर कसले के गर्यो भन्ने नभए पनि धेरैजसो कुरा रिपोर्टमा छ। र चौथो VAPT report रहेको छ। यसले प्रणाली कतिको जोखिमपूर्ण वा कमजोर छ भन्ने कुरा देखाएको छ। काठमाडौँका प्रमुख पर्यटकीय गन्तव्य ठमेल र दरबार मार्गलाई 24 घण्टा खुलाउनका लागि आवश्यक सुरक्षा योजनाबारे छलफल भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा हिजो ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुलाउने तयारीबारे सम्बन्धित निकाय तथा व्यवसायीसँग छलफल गरिएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुलाउन निर्देशन दिएसँगै काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले छलफल सुरु गर्नुभएको हो। ठमेल र दरबार मार्गलाई 24 घण्टा खुल्ला राख्नका लागि जिल्ला सुरक्षा समितिले सुरक्षा योजना बनाइसकेको जनाइएको छ। छलफलमा बोल्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी बस्नेतले ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुलाउने तयारी भइरहेको बताउनु भएको छ। उहाँले व्यापार व्यवसाय सञ्चालनका लागि व्यवसायी र स्थानीयवासी सम्मिलित बजार व्यवस्थापन समिति बनाउने वा भएका समितिलाई जिम्मेवारी दिने बताउनु भएको छ। व्यवसायीले वस्तु तथा सेवामा दिउँसो र रातिको मूल्य फरक बनाउन नपाइने उहाँले बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी बस्नेतले अहिलेको भन्दा आपराधिक क्रियाकलाप बढ्न सक्ने अनुमानका आधारमा सोही अनुसारको सुरक्षा प्रणाली विकास गरिने उल्लेख गर्नुभएको छ। व्यवसायीले आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन हुने गरी ध्वनि प्रदूषण गर्न नपाउने उहाँको भनाई रहेको छ। छलफलमा ठमेल पर्यटक विकास परिषदका अध्यक्ष भविश्वर शर्माले लामो समयदेखि ठमेलमा 24 घण्टा व्यापार व्यवसाय गर्न पाउनुपर्ने माग परिषदले राख्दै आएको बताउनु भएको थियो। चितवन जिल्लाका 1,93,374 बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जिल्लामा दिएको लक्ष्यभन्दा 33,000 बढी बालबालिकाले खोप लगाएका हुन्। जनस्वास्थ्य कार्यालय चितवनका सूचना अधिकारी इन्द्रमणि भण्डारीका अनुसार केन्द्रले जिल्लामा रहेका 1,60,494 जना बालबालिकालाई खोप लगाउने लक्ष्य लिएको थियो। उहाँका अनुसार केन्द्रको लक्ष्यभन्दा 20.5% बढी बालबालिकाले खोप लगाएका हुन्। गत फागुन 23 गतेदेखि चैत्र 7 गतेसम्म सञ्चालित खोप अभियानका क्रममा जिल्लाका 7 पालिकामा 9 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई खोप लगाइएको हो। उहाँका अनुसार 646 खोप केन्द्रबाट उनीहरूलाई खोप दिएको हो। अभियानकै क्रममा नियमित खोप छुटेका 200 हाराहारी बालबालिकालाई छुट खोप दिएको छ। अभियानमा 1600 स्वास्थ्यकर्मी र 2200 स्वयंसेवक परिचालन गरिएको थियो। अभियानलाई 2 चरणमा विभाजन गरेर सञ्चालन गरिएको थियो। जिल्लामा विक्रम सम्वत 2079 मङ्सिर 3 गतेदेखि 2080 पुस 25 गतेसम्म 52 जनामा दादुरा रुबेला रोगको संक्रमण देखिएको थियो।
बागलुङको काटेखोला गाउँपालिका 2 भीमा पोखरीकी रूपा विकले घरपालुवा कुखुराको अन्डा जोहो गरेकी छन्। 2 वर्ष अघि आफू सुत्केरी हुने बेला पोषण नपुग्ला कि भनेर उनी आबद्ध सृजनशील स्वास्थ्य आमा समूहले ल्याएको पोषणयुक्त खानेकुरा उनलाई अहिले पनि झलझली याद आएको छ। रूपा सुत्केरी हुने बेला स्वास्थ्य स्वयंसेविका गीता हमालको नेतृत्वमा आमा समूहका प्रतिनिधि घिउ, अन्डा, तरकारी, गेडागुडी र चामल लगायतका पोषणयुक्त खाना लिएर भेट्न पुगेका थिए। अहिले उनको समूहका 8 सदस्य गर्भवती रहेका छन्। उनीहरूलाई भेट्न जाँदा आफैले पालेका कुखुराका अन्डा उपहार लैजाने योजना रूपाले बनाएकी छन्। आमा समूहको अभ्यासले गर्भवती र सुत्केरीलाई पोषणयुक्त खाना खुवाउन निकै महत्त्वपूर्ण भूमिका खेलेको स्वयंसेविका हमालले बताउनु भएको छ। समूहको बैठक प्रत्येक महिनाको एकपटक आमा समूहका अध्यक्ष वा स्वयंसेविकाले खबर गरेको ठाउँ र समयमा बस्ने गरेको छ। बैठकमा सहभागीले हरेक महिना रु 100 जम्मा गर्दछन्। सदस्यहरूले त्यही पैसा समूहमै लगानी गरेर अप्ठ्यारो परेकालाई काम चलाउँछन् भने ब्याज रकमबाट असहाय तथा विपन्न परिवारका सुत्केरीलाई पोषण पुर्याउनकै लागि सहयोग समेत गरेको बताइएको छ। सो समूहमा 20 जना सदस्य रहेका छन्। बैठकमा समूहका सदस्य बाहेक अरू पनि आउने गरेका छन्। स्वास्थ्य र पोषणको विषयमा बुझ्न खोज्नेहरू समूहमा आउने गरेको उहाँले बताउनु भएको छ। काठमाडौँको टोखा नगरपालिकाले आफ्नो क्षेत्रमा स्थानीय बसोबास गर्ने 50 वर्षभन्दा माथिका नागरिकहरूलाई उच्च रक्तचाप र मधुमेह रोगका बिरामीहरूलाई आर्थिक सहयोग गर्ने भएको छ। नियमित औषधि सेवन गरिरहेका विपन्न, एकल महिला, जनआन्दोलनका घाइते, दलित, अति सीमान्तकृत, लोपोन्मुख जातजातिका बिरामीहरूलाई बढीमा 5000 रुपैयाँ आर्थिक सहयोग गर्ने नगरपालिकाले जारी गरेको एक सूचनामा उल्लेख गरिएको छ। सूचना प्रकाशित भएको 30 दिनभित्र आफू बसोबास गर्ने वडा कार्यालयबाट सिफारिस लिई सोही वडामा रहेको स्वास्थ्य संस्थामा नाम सूचीकृत गरेर सेवा लिन सकिने सूचनामा उल्लेख गरिएको छ। अहिलेकी चर्चित गायिका समीक्षा अधिकारी फागुन पूर्णिमाका दिन चितवनवासीमाझ प्रस्तुत भएकी थिइन्। भरतपुरमा आयोजित कार्यक्रममा उपस्थित भएकी उनले आफ्ना हिट गीतहरू गाउँदै दर्शकलाई झुमाएकी थिइन्। केही दिन अघि दाङमा दर्शक अभावले कार्यक्रम रद्द गर्नु परेको तितो अनुभव बोकेर चितवन आएकी थिइन् समीक्षा। यहाँ भने उनलाई दर्शकको बलियो साथ मिलेको थियो। उनले पनि खुलेर आफ्नो प्रस्तुति दिएकी थिइन्। त्यसो त त्यो कार्यक्रममा पनि एकार्थ दर्शकले उनलाई अपमानित गर्ने प्रयास गरेका थिए। समीक्षाले गीत गाउनु अघि दर्शक दीर्घाको अघिल्लो लहरमा बसेका एकजनाले लगातार पल शाहको नाम लिएर चिच्याउँदै उनलाई इरिटेट पार्ने कोसिस गरेका थिए। सुरुमा नजरअन्दाज गरेकी समीक्षा केही नलागेपछि मुख खोल्न बाध्य भएकी थिइन्। आफूलाई होच्याउन खोज्ने दर्शकलाई उनले औंलाले इसारा गर्दै माइकबाटै भनिन्, मेरो गीत मन पर्दैन भने नहेर्नुस्, तर धेरै बढी पनि नहुनुहोस् है भन्दै उनले चेतावनी दिएकी थिइन्। समीक्षाको यस्तो चेतावनी पछि भने ती दर्शकको बोली बन्द भएको थियो। त्यसपछि समीक्षाले आफ्नो हिट गीत गाएर दर्शकलाई मनोरञ्जन गराएकी थिइन्। गायिका एलिना चौहानले आगामी वैशाख 5 गते प्रेमी विष्णु सापकोटासँग विवाह गर्ने भएकी छन्। पत्रकारहरूसँग कुरा गर्दै उनले अहिले आफू विवाहको तयारीमा जुटेको बताएकी हुन्। गीतकार समेत रहेका सापकोटा बागलुङ निवासी हुन्। उनी अहिले अस्ट्रेलियामा व्यवसाय सञ्चालन गर्दै आएका छन्। एलिनाको स्थायी घर झापा हो। गत वर्षको तीज कार्यक्रममा अस्ट्रेलिया पुगेकी एलिना र विष्णुबीच त्यति बेलादेखि नै प्रेम सम्बन्धमा रहेको बताइन्छ। यसअघि यी दुईबीच प्रेममा ब्रेकअपको खबर फैलिएको थियो। काठमाडौँ जिल्ला अदालतले आफूलाई अभियन्ता दावी गर्ने शर्मिला वाइबालाई धरौटीमा छाड्न आदेश दिएको छ। कुटपिट तथा विद्युतीय कारोबारको मुद्दामा अनुसन्धानका लागि हिरासतमा रहेकी वाइबालाई अदालतले छाड्न आदेश दिएको हो। उनलाई कुटपिट मुद्दामा 10,000 र विद्युतीय कारोबार मुद्दामा 25,000 रुपैयाँ धरौटी मागिएको अदालतका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी गराउनु भएको छ। वाइबाले आफूलाई कुटपिट र ब्ल्याकमेलिङ गरेको भन्दै हास्य कलाकार म्याकुरीले महाराजगञ्ज प्रहरीमा जाहेरी दिएका थिए। सोही जाहेरीका आधारमा प्रहरीले मंगलबार सिन्धुपाल्चोकको 12 विषयबाट उनलाई पक्राउ गरेको थियो। सवारी दुर्घटनामा परेका स्ट्यान्ड अप कमेडियन सुशान्त बस्यालको स्वास्थ्य सुधारोन्मुख बनेको छ। पुरा होसमा नआए पनि उनले केही प्रतिक्रिया जनाउन थालेका छन्। दुर्घटना स्थलबाट ल्याएर सुशान्त सहित 4 जनालाई मध्यपुर ठिमी अस्पतालमा भर्ना गरिएको थियो। उनीहरूमध्ये क्रिटिकल अवस्थामा रहेका सुशान्तलाई तत्कालै भेन्टिलेटरमा राखेर थालिएको हो। आफै श्वास प्रश्वासका लागि सक्षम भएपछि उनलाई भेन्टिलेटरबाट हटाइएको छ। अहिले उनलाई आइसियुमा राखेर उपचार भइरहेको छ। अस्पताल स्रोतका अनुसार सुशान्तले हात गोडा अलिअलि चलाउन थालेको बताइएको छ। कसैले बोलाउँदा हल्का आँखा खोल्छन्। हिजो मुखबाट आवाज पनि निस्किएको थियो। यद्यपि उनी खतरामुक्त भइ नसकेको अस्पतालका चिकित्सकको भनाई रहेको छ। अस्पतालमा रहेका पवन भट्टराई र रजनीश अर्याल डिस्चार्ज भएका छन्। पवनको च्यापुमा र रजनीशको नाकमा चोट लागेको थियो। प्रकृति गिरी भने अस्पतालमै रहेकी छन्। भिसाको अवधि सकिएपछि पनि नेपाल बसिरहेका 5 जना बंगलादेशका नागरिक पक्राउ परेका छन्। विभिन्न मितिमा नेपाल प्रवेश गरेका गैरकानूनी ढंगले बसोबास गर्नुका साथै शंकास्पद गतिविधिमा संलग्न रहेको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको विशेष टोलीले पक्राउ गरेको हो। उनीहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान तथा कारबाहीका लागि अध्यागमन विभाग पठाइएको कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक नकुल पोखरेलले जानकारी दिनुभएको छ। ललितपुर महानगरपालिका ढोलाहिटीमा 28 वर्षीय रेवाज राई र 30 वर्षीय पर्जन राईको हत्या आरोपमा पक्राउ पर्नेको संख्या 18 पुगेको छ। होली खेल्ने क्रममा उत्पन्न विवादका कारण चक्कु प्रहारबाट राई द्वयको हत्या गरिएको खुलेको छ। रेवाजको तिघ्रा र पर्जोलको छातीमा चक्कु प्रहार गरेर हत्या गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेकासँग प्रहरीले थप सोधपुछ जारी राखेको छ। रेवाजको शव पाटन अस्पताल र पर्जनको शव सुमेरु अस्पतालमा राखिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एवं एसएसपी शेखर खनालले ज्यान गुमाएका व्यक्ति र आरोपित सबै एक आपसमा चिनजानकै युवा रहेको बताउनु भएको छ। युवा र रेस्टुरेन्ट सञ्चालकका दुई समूहबीच झडप भएको हो। चक्कु प्रहार लगत्तै केही युवा फरार भएका थिए। सँगै मदिरा सेवन गरेका केही साथीले घाइतेलाई अस्पताल पुर्याइएको खुलेको छ। अस्पताल पुर्याए लगत्तै चिकित्सकले रेवाज र प्रजनलाई मृत घोषणा गरेको थियो। सुर्खेत तरुण दलका जिल्ला सदस्य विनोद गिरीमाथि फागुन 12 गते गोली प्रहारको प्रयास भएको एक महिना पुगेको छ। गिरीलाई लक्षित गरेर गोली हान्ने 4 जनालाई जिल्ला प्रहरी कार्यालय सुर्खेतले फागुन 13 गते सार्वजनिक गरे पनि मुख्य योजनाकार भने पक्राउ परेका छैनन्। प्रहरीले पत्रकार सम्मेलनमा घटनाका मुख्य योजनाकारबारे जानकारी रहेको तर तत्काल परिचय खुलाउँदा गोपनीयता भङ्ग हुने भन्दै उनलाई मुख्य शङ्कित व्यक्ति मात्र भनिएको थियो। तर घटना घटेको एक महिना पुग्दासम्म पनि प्रहरीले मुख्य योजनाकार भनिएका व्यक्तिलाई समात्न सकेको छैन। वीरेन्द्रनगर 3 स्थित गौरी गाउँमा विनोद चढेको बागमती प्रदेश 01 029 च 7234 नम्बरको कारमा फागुन 12 गते साँझ गोली हानिएको थियो। भे 5 प 6061 नम्बरको मोटरसाइकलमा आएका केही व्यक्तिले गोली हानेका थिए। प्रहरीले फागुन 13 गते हत्या प्रयासको घटनामा जोडिएको दावी गर्दै एकजना भारतीय सुटर सहित 4 जनालाई सार्वजनिक गरेको थियो। पीडित विनोद गिरीले भने आफूले न्याय नपाएको बताउँदै आएका छन्। घटना घटेको एक महिना बितिसक्दा पनि प्रहरीले मुख्य योजनाकारलाई समात्न नसकेको उनको भनाई रहेको छ। राजन गिरीमाथि पनि खासै गहिरिएर अनुसन्धान नभएको विनोदको भनाई रहेको छ। ओमनमा पुर्याएर जबरजस्ती वेश्यावृत्तिमा लगाएको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाल्पाको तिनाउ गाउँपालिका 5 का विष्णु बहादुर राणा रहेका छन्। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका अनुसार प्रारम्भिक अनुसन्धानबाट पीडित महिलाको आर्थिक अवस्था कमजोर रहेको खुलेको छ। पीडित महिलालाई साधारण पढलेख गर्न मात्रै आउँछ। उनलाई ओमनमा घरमा बच्चा हेर्ने काममा मासिक 80 देखि 90 हजार रुपियाँसम्म कमाई हुने प्रलोभन देखाएर अभियुक्त राणाले भिजिट भिसामा ओमन पठाएका थिए। राणाले ओमनमा आकर्षक तलब हुने र घरेलु काममा पठाइदिने प्रलोभन देखाएर पीडितलाई गएको भदौ 26 गते काठमाडौँबाट भिजिट भिसामा ओमनको मास्कट पुर्याएका थिए। ओमन पुगिसकेपछि राणाका साथीहरूले ती महिलालाई रिसिभ गरेर एजेन्ट अफिसमा लगेका थिए। त्यहाँ लगेर उनको मोबाइल र पासपोर्ट जफत गर्दै अन्य कागजहरू च्यात्न लगाइएको खुलेको छ। त्यहाँ नेपाल सहित अन्य देशका महिलाहरू समेत रहेको बुझिन आएको ब्युरोले जनाएको छ। पीडित महिलालाई 36 दिनसम्म कोठामै बन्धक बनाएर यौन शोषणमा लगाएको, नमानेमा कुटपिट गर्ने गरेको, खाना र पानी नदिने तथा एसी चिसो र तातो बनाएर शारीरिक यातना समेत दिने गरेको खुल्न आएको ब्युरोको अनुसन्धानबाट खुलेको छ। पीडित महिलाले आफूलाई फिर्ता गरिदिन अनुरोध गर्दा एजेन्टहरूले 2.5 लाख रुपियाँ मागेका थिए। त्यसपछि पीडितका श्रीमानको पहलमा उनीहरूले मागेको रकम तिरिएको थियो। उनी गएको कार्तिक 2 गते नेपाल फर्कन सफल भएकी थिइन्। यस घटनामा संलग्न अन्य प्रतिवादीहरूको खोज तलास तथा थप अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। नेपाल टेलिकमको तार चोरी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मादी गाउँपालिका 1 सिक्लेसका 32 वर्षीय नवीन सुनार रहेका छन्। कास्कीको पोखरा महानगरपालिका 11 रानीपौवामा रहेको नेपाल टेलिकम कार्यालयको परिसरभित्र राखिएको तामा मिश्रित तार चोरी गरेर लाँदै गरेको अवस्थामा वडा प्रहरी कार्यालय रामबजार कास्कीबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार उनको साथबाट 110 फिट फाइबर तार बरामद गरिएको छ। थप अनुसन्धानका लागि उनलाई जिल्ला प्रहरी कार्यालय कास्की पठाइएको प्रहरीले जनाएको छ। हिमाली जिल्ला डोल्पामा संरक्षित वन्यजन्तु झारल काट्दै गरेको अवस्थामा एकजना पक्राउ परेका छन्। त्रिपुरा सुन्दरी नगरपालिका 9 का 36 वर्षीय लक्ष्मी नारायण पुनलाई झारल काटेर भाग लगाउँदै गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। पुनलाई प्रहरी चौकी त्रिपुराकोटबाट प्रहरी नायब निरीक्षक रमेश सिंह ठकुरीको नेतृत्वमा गएको टोलीले खुकुरी सहित पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रहरी नायब उपरीक्षक शिवकुमार बुढाथोकीले घटनास्थलबाट बरामद भएको हतियार सहित सबै प्रमाणहरू जिल्ला वन कार्यालय डोल्पालाई बुझाएको बताइएको छ। डिभिजन वन कार्यालय डोल्पाका प्रमुख मुन रावलले संरक्षित वन्यजन्तु भाग लगाउँदै गरेको घटनामा पक्राउ परेका अभियुक्तलाई प्रहरीले ल्याउँदै गरेकाले पुगेपछि मात्र अनुसन्धान सुरु गरिने बताइएको छ। कैलालीको चिसापानी स्थित कर्णाली नदीको पुलबाट 16 जना भन्दा बढीले हाम फाल्दा एक युवक बेपत्ता भएका छन्। लम्की चुहा नगरपालिका 3 चिसापानीका 30 वर्षीय लोकेन्द्र शाही कर्णाली नदीमा हाम फालेर बेपत्ता भएका हुन्। नदीमा हाम फाल्नुको कारण भने खुलेको छैन, तर बेपत्ता शाहीको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। कर्णालीको पुलबाट युवाहरूले लगातार नदीमा हाम फालेका थिए, तीमध्ये अन्य सकुशल फिर्ता भए पनि एकजना भने अझै बेपत्ता भएका छन्। पूर्वी मकवानपुरमा बाघले 4वटा गाई मारेको छ। मकवानपुरको बागमती गाउँपालिका वडा नम्बर 7 मनसाही जरायोटार स्थित मनकामना सामुदायिक वनमा चरणमा रहेका ती गाईलाई बाघले मारेको हो। स्थानीय 65 वर्षीय रुद्रबहादुर राणाले चैत्र 9 गते 4वटा गाई चराउनका लागि मनकामना सामुदायिक वनमा छाडेकोमा गाई गोठमा फर्केर नआएपछि खोजी गर्ने क्रममा मरेका गाई भेटिएका हुन्। सोमबार सोही सामुदायिक वनमा गाईको शरीरको पछाडिको भाग खाएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिनुभएको छ। यसअघि पनि मकवानपुरको बकैया गाउँपालिकामा चरणका लागि लगिएको एक दर्जन बाख्रालाई बाघले मारेको थियो। जिल्लामा पछिल्लो समय घरपालुवा चौपाएमाथि बाघको आक्रमण दर वृद्धि भएको छ। धनुषामा एम्बुलेन्सको ठक्करबाट मोटरसाइकलमा सवार एक युवकको मृत्यु भएको छ भने अर्का एकजना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा मोटरसाइकलमा सवार धनुषाको मिथिला नगरपालिका 3 हरिहरपुरका अन्दाजी 22 वर्षीय जिते महतो रहेको प्रहरीले जनाएको छ। सोही ठाउँका 25 वर्षीय सरोज कुमार महतो गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार सोमबार साँझ 6:30 बजे जनकपुर ढल्केबर सडक खण्ड अन्तर्गत धनुषाको मिथिला नगरपालिका 2 नक्टा झिझमा जनकपुर तर्फबाट ढल्केबरतर्फ जाँदै गरेको एम्बुलेन्सले बाटो काट्दै गरेको मोटरसाइकललाई ठक्कर दिएको हो। एम्बुलेन्स र मोटरसाइकल तीव्र गतिमा रहेकै कारण दुर्घटना भएको प्रत्यक्षदर्शीले जनाएका छन्। त्यस क्रममा मोटरसाइकलमा सवार दुवैजना गम्भीर घाइते भएका थिए। सुनसरीको इटहरी उपमहानगरपालिकामा भैँसी प्रतियोगिता सम्पन्न भएको छ। वर्षेनी भैँसी पालक किसान घट्दै गएपछि भैँसी पालनतर्फ आकर्षित गर्ने उद्देश्यका साथ इटहरीमा भैँसी प्रतियोगिता सम्पन्न गरिएको हो। भैँसी पालन गर्दै आएका किसान अन्य पशुपालनतर्फ परिवर्तन हुन थालेपछि भैँसी पालक किसानलाई प्रोत्साहन गर्नका लागि प्रतियोगिता गरिएको आयोजक संस्थाका सचिव राजन धमलाले जानकारी दिनुभएको छ। इटहरीमा रहेको दुग्ध उत्पादन सहकारी संस्था लिमिटेडको आयोजनामा सुनसरी र मोरङमा भैँसी पालन गर्दै आएका किसान बीच प्रतिस्पर्धा गराइएको हो। दुध उत्पादन सहकारी संस्थाको 42औं स्थापना दिवसका अवसरमा प्रतियोगिता आयोजना गरिएको संस्थाका सचिव धमलाले जानकारी दिनुभएको छ। प्रतियोगितामा सुन्दर हरैचाका 30 किसानका 50 भैँसी प्रतियोगितामा सहभागी गरिएका थिए। प्रतियोगितामा इटहरी उपमहानगरपालिका 3 का चन्द्रबहादुर बस्नेतको भैँसी प्रथम भएको छ। त्यसै गरी सुन्दर हरैचा 5 की पदम कुमारी राईको भैँसी दोस्रो।
तथा सोही स्थानका भोजराज गौतमको भैँसी तेस्रो भएको धमलाले बताउनु भएको छ। त्यसै गरी सुन्दर हरैचा 5कै तीर्थकुमारी लिम्बूको भैँसी सान्त्वना पुरस्कार पाउन सफल भएको कार्यक्रम संयोजक तथा संस्थाका सचिव धमलाले जानकारी गराउनु भएको छ। जिल्ला अदालत काठमाडौँले फिक्सिङको आरोप लागेका क्रिकेटर आदिल अन्सारीलाई सफाई दिएको छ। सोमबार न्यायाधीश कमल प्रसाद पोखरेलको एकल इजलासले फिक्सिङको आरोप लागेका अन्सारी सहित 5 जनालाई दाबी नपुग्ने ठहर गर्दै सफाई दिएको हो। सफाई पाउनेमा महबुब आलम, नितेश शाह गुप्ता, नवीन कणेल र रवि माझी रहेका छन्। किर्तिपुर मैदानमा गएको वर्ष पुस 9 गतेदेखि पुस 27 गतेसम्म नेपाल T20 लिगको प्रतियोगिता भएको थियो। काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्लले आफ्नो टिमका एक सदस्यलाई फिक्सिङको प्रस्ताव आएको खुलासा गरेका थिए। गृह मन्त्रालयले फिक्सिङ र स्टप फिक्सिङको अनुसन्धान गर्न निर्देशन दिएपछि सीआईबी सक्रिय भएको थियो। राष्ट्रिय खेलकुद परिषद राखेप, विश्व क्रिकेटको सर्वोच्च संस्था आईसीसी लगायत निकायले अनुसन्धान गरेका थिए। अनुसन्धानकै क्रममा स्टप फिक्सिङमा सहभागी भएका आरोपमा युवा अलराउन्डर मोहम्मद आदिल अन्सारी, पूर्व क्रिकेटर मेहबुब आलम, नितेश गुप्ता सहित पक्राउ परेका थिए। आदिलले नेपालबाट अन्तर्राष्ट्रिय खेल समेत खेलिसकेका खेलाडी रहेका छन्। उनी विरुद्ध गत वर्ष फागुन 5 गते मुद्दा दायर भएको थियो। हस्त, यस्तै ताजा समाचारका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। धन्यवाद।